र हाम्रो बौद्ध समाजका अध्यक्षज्यूलाई नाचेर कार्यक्रम सुरुवात गर्न पनि अनुरोध गर्दछु। मन खन्देलज्यू।
तिमीले भन्यौ है ठिकै, तिमीले भन्यौ है ठिकै छ, मैले भने केही बुझ्न सकिनँ, बाबुदेखि बाबु बाबुदेखि बाबु
जति हेरे उति राम्रा, जति हेरे उति राम्रा गलकोटका ठिटा, जति हेरे उति राम्रा गलकोटका ठिटा, केटा केटा, जति हेरे उति राम्रा गलकोटका केटा, माया लाउने मन भए आए हुन्छ यता। केटी पनि उस्तै राम्रा, केटी पनि उस्तै राम्रा गोरी अनि काली, केटी पनि उस्तै राम्रा गोरी अनि काली, माया लाउने मन भए मुन्द्रे विष्णु बसन्त छन् खाली, मुन्द्रे विष्णु बसन्त छन् खाली। यहाँ सर्वप्रथम उपस्थित हुनुहुने विशिष्ट व्यक्तिज्यूहरू र विशेष गरेर आयोजक टिम यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा दङ्गाली, एउटी दाङकी ठिटी भनौँ, एउटा गायिका यहाँ जापानमा यहाँको बागलुङ गलकोट जापान समाजले यहाँ चाहिँ उपस्थित गरायो। म एकदमै खुसी पनि छु र यसरी भेट हुने अवसर दिनुभयो आयोजक टिम यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई सबैजनालाई नमस्ते भन्न चाहन्छु। नमस्ते। र यहाँ पनि हुनुहुन्छ मेरो, हिजो चाहिँ म एक्लै थिएँ तर आज चाहिँ म डराउँदिनँ है, मेरो दाङको दाजु पनि आउनुभएको छ। उहाँसँग चाहिँ बिएफबिएसमा चाहिँ प्रत्यक्ष कुराकानी भएको थियो, म नेपालबाट इन्टरभ्यूमा गएको थिएँ, उहाँसँग भेट भयो, एकदमै खुसी लाग्छ र सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु, ह्याप्पी न्यु इयर। र धेरै अब यहाँ समय छैन, तैपनि मैले चाहिँ भन्नै पर्ने हुन्छ, हामी जति मान्छे जति बुढो हुन्छौँ मन बुढो हुँदैन हो। यहाँ ढाका टोपी लाउनु भयो हो भन्नुभएको छ, ल्याउनुहोस्। तलबन्दी सेतो गलामा राख्नु भएको छ। र एउटा हजुरहरूमा जोक गर्न चाहन्छु, हुन्छ? अनि त्यस पछाडि गीत गाउनेछु। र सर्वप्रथम चाहिँ यहाँ मैले यहाँ आउनुभएको छ मभन्दा अग्रज दाजुहरू, विष्णु खत्री दाजु, बसन्त थापा, जितु नेपाल दाजु, यहाँलाई हृदयदेखि धेरै सम्मान व्यक्त गर्दै म आफ्नो प्रस्तुत यहाँ पस्कने जमर्को गरिरहेकी छु। र हेर्नुहोस्, म दाङबाट काठमाडौँ जाँदै थिएँ है, काठमाडौँ जाँदै थिएँ। हामी महिलाहरूको मन धेरै सानो कोमल, त्यसमा पनि हामी एकदमै आफ्नो अनुशासनमा रहने हामी महिलाहरू भनेको एकदमै हामीलाई बाहिरको एउटा विवाह बन्धनमा बाँध्यौँ भने हामीलाई बाहिरीको घरभित्रभन्दा बाहिरी कुरामा असाध्यै डर लाग्छ। र पुरुषहरू कसो गर्नुहुन्छ भनेपछि जब उहाँहरू विवाह बन्धनमा बाँधिनुहुन्छ त्यस पछाडि उहाँले भन्नुहुन्छ म त बल्ल 13-14 वर्षको ठिटो भएँ। र जब एउटा छोरो अथवा छोरीको बाउ हुनुहुन्छ र उहाँले भन्न थाल्नुहुन्छ बल्ल त मेरो बिहे गर्ने उमेर भयो होइन। र जब 40 कटेर उता लाग्नुहुन्छ, यो चाहिँ सुन्दै आएको पनि हो, हामी प्रत्यक्ष देखेको पनि हो, चाहिँ हाम्रो पुरुष दाजुभाइहरूको मन चाहिँ यति भनौँ भित्र आत्मबल यति बलियो हुन्छ कि र 40 कटिसकेपछि भन्नुहुन्छ अर्को बिहा गर्नुपर्छ क्या हो भन्नुहुन्छ होइन, हो होइन, हो रे।
बसेको भए हुने थियो जस्तो मलाई लागेको थियो। र गाडी छुट्न 15-20 मिनट मात्र बाँकी थियो। बुढो बाबा लट्ठी टेक्दै टेक्दै आउनुभयो, मेरो आडमा बस्नुभयो। म झन् आफ्नो अभिभावक पाएँ जस्तै भएँ। आजभन्दा 8 वर्ष अगाडिको कुरा हो। र दिउँसो 3:30 बजे नाइट छुट्थ्यो त्यहाँबाट। दिउँसोभरि उहाँ केही बोल्नु भएन हेर्नुहोस्, जब राति पऱ्यो बल्ल उहाँ बोल्न थाल्नुभयो। हेर्नुहोस्, दिउँसोमा केही बोल्नु भएन। म पनि बुढो मान्छे के डिस्टर्ब गरौँ होइन, अब बिरामी हुनुहुन्छ होला जस्तो लाग्यो। र जब उहाँले कस्तो भन्नुभयो भने, होइन नानीको नाम के हो बा भन्नुभयो। अनि मैले टिका कुन हो बुवा भने, नानीको बिहे भयो कि भएन बा भन्नुभयो। भएको छैन बुवा भने। अनि उहाँले भन्न थाल्नुभयो, नानीलाई देख्दा त मलाई पुरानो कुराको याद आयो बा। ल हेर्नुहोस्, म चाहिँ अभिभावक भने ढुक्क तरिकाले बसेको छु, उहाँले चाहिँ पुरानो कुराको याद आयो। मैले भने भन्नुहोस् त बुवा के कुरा हो, म चाहिँ चलो आज कि भोलि यो मनमा लागेको कुरा चाहिँ भन्नुपर्छ भने। अनि उहाँले भन्न थाल्नुभयो, तिम्रो माया कति मेरो माया कति, तिम्रो माया कति मेरो माया कति, जोखु जोखु लाग्यो। तिम्रो माया कति मेरो माया कति, जोखु जोखु लाग्यो, टिका पुनका राता गाला टोकु। हेर्नुहोस्, अझ हाँसो त पछाडि छ, मुसुक्क भन्नुभयो, मुसुक्क हाँस्नुभयो, एउटा दाँतै थिएन। हेर्नुहोस्, दाँत नभएपछि क्यारी पोख्नुहुन्छ हेर्नुहोस्, टोक्ने काम त दाँतले गर्ने होइन। त्यही पनि उहाँको मन चाहिँ कस्तो हेर्नुहोस् त, मन पनि बुढो भएको रहेछ। उहाँले चाहिँ एकदमै त्यो भन्नुभयो। अनि मलाई पनि, म पनि दोहोरी गाउने मान्छे, के कम, मैले पनि भनिदिएँ, फुल दियो प्रिय, फुल दियो प्रिय पातै नभएको, फुल दियो प्रिय पातै नभएको, मुस्कान दियो प्रिय दाँतै नभएको। Thank you. मान्छे जति बुढो पनि मन बुढो हुँदैन। यहाँहरू सबैजना नाचेर साथ दिनु होला। म अब धेरै टाइम पनि छैन, म 3वटा गीत गाउनेछु, भाग दुईमा पनि फेरि आउनेछु। र अहिले ट्र्याक नम्बर 17 प्ले गरिदिनु होला। ओम नमः शिवाय माया फिल्म छोडे मैले माया फिल्म छोडे। आदरणीय दाजु बसन्ती शर्माको लय शब्दमा यहाँहरूले अत्यन्त मन पारिदिनु भएको गीत पनि हो यो। आज नाच्ने गीतदेखि सुरुवात गर्छु। हुन त अहिले पछिल्लो चरणमा मैले गाएका गीत, सोलो मोसनका गीतहरू एकदमै यहाँहरूले चाहिँ मन पारिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद।
हजुर, मेरो नाम मनिष केसी, हजुर मेरो घर पनि गलकोटै। सर्वप्रथम त सम्पूर्ण यहाँ पाल्नुहुने नेपालीहरू, दाजुभाइ दिदीबहिनी, आमा र साथीभाइहरूलाई मेरो नमस्ते गर्न चाहन्छु। र यो नयाँ वर्षको फेरि पनि शुभकामना। र यो स्टेजमा म उभिन धेरै पहिलादेखि चाहेको थिएँ, आज मेरो सपना पुरा भयो र गलकोट समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो स्टेजमा मलाई धपाउनु हुने मेरो आदरणीय दाजु शेरबहादुर केसीजी र दीपक केसीज्यूलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। साथै मलाई हौसला दिने हाम्रै गायक विष्णु मेली र बसन्तजीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु भन्दै गीत सुरु गर्छु। नाच्नलाई रेडी हुनुहुन्छ नि त? गलकोटे संस्कृति झल्किने सालैजो कृपया नाच्नको लागि सम्पूर्ण आइदिनु होला। जगतजी कता हुनुहुन्छ, प्रकाशजी, सुनिलजी, अरू सम्पूर्णजी सम्पूर्ण आउनुहोस्। ताली हो।
जाउँ भने जान्छु म त भोलि, कहाँ सुनाउने यो मनोजको यति मिठो बोली। यस्तो मौका आउँदैन फेरि, जानु पर्ला नहेरी नहेरी। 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 तातो पानी बिमार भएर, तातो पानी बिमार भएर। हजुर, धन्यवाद। अर्को ट्र्याक चाहिँ ट्र्याक नम्बर 2।
हेलो, नमस्कार। हल्का जिउ तताएको नि। के हो माइक त जापानिज माइक पऱ्यो, तारै नचाहिने। के काटाकुटी गरे हौ? हेलो, सुन्ने छ नि त? अलि यो माइक मिलाइदिनु होला। जापानमा माइक राम्रो भएन भन्दा फेरि राम्रो हुँदैन। यहाँहरू सबैलाई नमस्कार। आयो मुङ्ग्रे। अब टेन्सन लिनु पर्दैन, आरामले आफ्नो सिटमा बस्नुहोस्, ताली बजाउनु पनि पर्दैन। मान्छे खचाखच हुनुहुन्छ, यसो गर्दा कुइनाले अर्कालाई लाग्नु सक्छ। त्यसैले आनन्दले दाइले फोटो खिच्नु लाग्नु न। अब अर्को कडा माइक आयो। होइन, यो के अचम्म हो क्या? पहिले पहिले कार्यक्रम गर्दा सिट खाली देखिन्थ्यो, आज त मान्छे तामा हो। यो मेरो साह्रै ठुलो सौभाग्य, 2013 को दिन यति सुन्दर सहरमा, यति ठुलो देशमा र यति धेरै भद्र भलादमी हजुरहरू जस्ता दर्शकका माझमा म प्रस्तुत हुन पाएको छु। यसका लागि गलकोट समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू लगायत सबै पदाधिकारीहरूलाई र यहाँहरू सबैलाई 2013 को हार्दिक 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 मङ्गलमय शुभकामना। जे जति अहिले छ, हिजो 2012मा रमाइलो गर्नुपर्छ। म रमाइलो गर्न आएको छु। म जितु नेपाल मुङ्ग्रे बनेर खेल्थेँ, अहिले दाइले भन्नुभयो वास्तवमा सिरेला मात्रै त्यस्तो, बाहिर त्यस्तो छैन। एसएलसी पास गरे हो क्या। र मैले लाउने चस्मामा सिसा छैन है, यो जानकारी गराउनु हजुरहरूले। अब के हो भने एसएलसी पास गरेपछि आइडिया हुँदो रहेछ, सिसा भएको चस्मा किन्दै महँगो पर्छ। अब महँगो चस्मा किनेर सिसा भए लायो, नेपालको बाटोघाटो तेऱ्यो। अहिले त झन् प्रधानमन्त्रीले बाटो ठुलो बनाउनलाई भत्काएका छन्, यहाँबाट धुलो छिर्छ, यहाँबाट भुसुनी छिर्छ, मोटरसाइकल लिएर हिँडिरहेको छ, मोटरसाइकल रोकेर चस्मा माथि सारेर राखिदिनु पर्छ। मेरो पालो सिसै फुटाएको। अहिले त र्याप धुलो पऱ्यो यहीँबाट झ्याप्पै झ्याप झ्याप ल आइडियाले खाँदो रहेछ। मेरो चस्मामा सिसा छैन, तर कसैले नि गालामा थप्पड हानेर भुइँमा खसेर फुटिया होइन। नेपालमा अहिलेसम्म अभिनेतालाई कसैले पनि गाली गर्दैनन्, माया गरेका छन्, सम्मान गरेका छन्, ताली नै बजाएका छन्। तर दुर्भाग्यको कुरा नेतालाई चाहिँ गाला चड्काउन थालेका छन्। अब जापान आएका नेतालाई के चड्काउनुपर्छ आफै विचार गर्नु। अब आज नयाँ वर्ष गलकोट समाजको कार्यक्रम नागोयाको यो होटेलमा यति सभ्य यति भव्य रूपमा सम्पन्न हुँदैछ। अब यो अवसरमा मैले मात्र।
ल है, ल है, दोस्रो साथ अब। है।
ए न त आफ्नो घर उनैको, जुनेरानी सम्झना उनैको, घामभन्दा नि ए घामभन्दा नि तिमीलाई माया लाउँछ आफ्नो भन्दा। उनैको, जुनेरानी सम्झना उनैको, घामभन्दा नि ए घामभन्दा नि तिमीलाई माया लाउँछ आफ्नो भन्दा। ए घामभन्दा नि तिमीलाई माया लाउँछ आफ्नो भन्दा। ल है, अब ननाच्ने ताली बजाऊ है त, रुखै ताली बजाऊ है त, अलिक जोडले। Thank you. अलिक जोडले। मैले भनिरहेको छु, बिस्तारै म अन्त आउँदैछु। खुट्टा चलाएर दाजु नाच्ने बेला धेरै हुनुहुन्छ, जोडै तर्फबाट दाजु। Thank you. मैले भनिरहेको छु, म बिस्तारै म अन्त आउँदैछु। नाच्ने रेडी हुँदै आउँछु, अब बिस्तारै फास्ट आउँदैछु म, चम्ची लगेर। नाच्ने बिस्तारै अगाडि आउनु भन्छु। अब दोस्रो गीत हराइन्छ फेरि। नाच्ने बिस्तारै अगाडि आउँछु है, म आउँदैछु। जागिरको सिलसिलामा जापानतिर गएको छु, सानो तिमीलाई भेट्दाखेरि साह्रै खुसी भएछु, सानो तिमीलाई भेट्दाखेरि साह्रै खुसी भएछु। म त नाच्छु गालको।
बस्नुहोस् तपाईँहरू। म बालकृष्ण।
अहिले फेरि बजाउनुहोस्। बस्नुहोस् बस्नुहोस्। हाम्रो मेरो बाबा आदरणीय बाबा बाबा खै त गोविन्द खड्का नाच्यो हजुर। ए गाउँमा घर देशीमा भेट हुन्थ्यो भेट मैले झैँ सम्झे। भेट हुन्थ्यो भेट मैले झैँ सम्झे। हुन्थ्यो भेट मैले झैँ सम्झे। नाच्यो। ए हाँसीमा हाँसी लाएको माया रुँदै पो छुट्ने हो कि? हो हाँसीमा हाँसी लाएको माया रुँदैमा छुट्ने हो कि? म तिम्रै यादमा मनभरि पीडा बोकी, मनभरि पीडा बोकी। ए गाउँमा देशीमा भेट हुन्थ्यो भेट मैले झैँ सम्झे। गाउँमा देशीमा भेट हुन्थ्यो भेट मैले झैँ सम्झे। हुन्थ्यो भेट मैले झैँ सम्झे। नाच्यो, नभए मौका आउँदैन फेरि। नाच्यो। ए भेटेपछि छुट्न जान्दैनौ हामी, नभेटे भेट्नै गाह्रो। हो भेटेपछि छुट्न जान्दैनौ हामी, नभेटे भेट्नै गाह्रो। अभागी हाम्रो मायाले पनि पार्नुमा पिर पारो, पार्नुमा पिर। ए गाउँमा देशीमा भेट हुन्थ्यो भेट मैले झैँ सम्झे। गाउँमा भेट मैले झैँ सम्झे। हुन्थ्यो भेट मैले झैँ सम्झे। नाइ नाच्न सक्नुहुन्न, किनभने हामी बाहुन हौँ, नेपाली हौँ। यहाँ बाहुन माताहरू धेरै ठाउँबाट आउनु भएको छ। धेरै धन्यवाद छ। नाइ ए फलाना यस्ता फलानी यस्ती भन्ने चाहिँ राम्रो। ए फलाना यस्ता फलानी यस्ती। गाउँमा घर देशीमा भेट हुन्थ्यो भेट सानोले सम्झे। हुन्थ्यो भेट सानोले सम्झे। नाच्यो। Thank you. हुन्छ। उठ्यो, तिन चारवटा अगाडि छ हाम्रो। उठ्यो, बस्यो, नाच्ने छ है।
परेकै ताराले कोही भएन दुखीको काँध थाप्ने तपाईँ। परेकै ताराले कोही भएन दुखीको काँध थाप्ने तपाईँ। खुसी हुनु जुन तारा सुन्नु मै दुखीलाई सम्झेर तपाईँ।
भरि छातीमा राखी मायाले छोपुला। तिम्रो त्यो मनमा मेरो पिराती कुनतिर फुल्ने हो। संसारले मेरो पिराती कुनतिर फुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुनतिर फुल्ने। जीवनभरि छातीमा राखी मायाले छोपुला। जीवनभरि छातीमा राखी मायाले छोपुला। तिम्रो त्यो मनमा मेरो पिराती कुनतिर फुल्ने हो।
बिहा गर्ने बेला बनियो, बिहा गर्ने बेला बनियो। साँपको बेमारी बस्छ अनि कहाँ भनेर अप्सरालाई लिन गएको हेर्नुहोस्। त्यसपछि गर्ने बेला दुधै पखेरै बसे झ्याप्पै झ्याप्पै त्यसपछि म त बेहोसै भयो। आफूभन्दा 17 वर्ष जेठी दिउँसै तर्साउने जस्तै। धन्यवाद।
टिका तिमीलाई कस्तो छ थाहा छैन, मलाई जापान छोड्नै मन लाग्छ छैन। रुमाल हल्लाइ हल्लाइ ए बोलाउन त बोलायो मायाले, मलाई यो टिकालाई कस्तो छ थाहा छैन, मलाई जापान छोड्नै मन लाग्छ छैन। हे टिका टिका भन्दै मुख मिठा छ, ओठ्नी चार्दा दुध आउने ठिटा छ। रुमाल हल्लाइ हल्लाइ ए बोलाउन त बोलायो मायाले, मलाई यो टिकालाई भन्दै मुख मिठा छ, ओठ्नी चार्दा दुध आउने ठिटा छ। रुमाल हल्लाइ हल्लाइ ए बोलाउन त बोलायो मायाले, मलाई यो टिकालाई ए बोलाउन त।
कस्तो मन पर्ने हो मलाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि मलाई तिमीले गर्ने हो बरु।